कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो। प्रमुख प्रतिपक्षी एमालेसँग चार बुँदे सहमतिसँगै संसदको गतिरोध अन्त्य, आज निर्वाचन हुँदै। IS सहितका लडाकु समूहलाई सहयोग गरेको र क्षेत्रीय मतभेद बढाउने गतिविधि गरेको भन्दै 7 मुलुकद्वारा कतारसँगको कूटनैतिक सम्बन्ध विच्छेद, त्यहाँ रहेका 4 लाखभन्दा बढी नेपाली कामदार चिन्तित। नवनिर्वाचित प्रतिनिधिद्वारा स्थानीय तहमा मनोमानी निर्णय, फजुल खर्च र सस्तो प्रचारबाजी नगर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको निर्देशन। अमेरिकाको फ्लोरिडामा कामबाट निकालेको विरोधमा 5 सहकर्मीको गोली हानी हत्या। र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र बङ्गलादेश बीचको खेल वर्षाले प्रभावित, दुवै टोलीले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख तीन दलका शीर्ष नेताहरूबीच संसदको गतिरोध अन्त्य गर्न सहमति जुटेपछि कंग्रेस सभापति शेरबहादुर देउवालाई आज प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। सभामुख ओन्सरी घरतीको पहलमा सिंहदरबार स्थित उहाँकै कार्यकक्षमा भएको तीन दलको बैठकमा सत्तापक्षले बाँकी निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा तोकिएको समयमै गर्ने प्रतिबद्धता जनाउने र प्रमुख प्रतिपक्षी एमाले संसदमा जारी अवरोध अन्त्य गर्ने सहमति भएको हो। सत्तारूढ माओवादी केन्द्रका कार्यकर्ताले चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा मतपत्र च्यातेको विरोधमा प्रमुख प्रतिपक्षी एमाले गरेको संसद अवरोधका कारण गत आइतबार प्रधानमन्त्री निर्वाचनको कार्यतालिका स्थगित भएको थियो। त्रिपक्षीय बैठकका लागि उपस्थित नेताहरूले सुरुमा दुई दुई पक्षीय छलफल गरी सभामुखको कार्यकक्षमा निर्णायक छलफल गरेका थिए। कंग्रेस एमाले, एमाले माओवादी केन्द्र, कंग्रेस माओवादी केन्द्रका नेताहरू बीचको द्विपक्षीय बैठकमा राजनैतिक गतिरोधको अन्त्य र आगामी निर्वाचनको सुनिश्चितताबारे चार बुँदे सहमतिको मस्यौदा तयार पारिएको थियो। चौथो चरणको त्रिपक्षीय छलफलमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रस्तुत गरेको चार बुँदे समझदारीलाई बैठकले अनुमोदन गरेको हो। समझदारीमा जेठ 14का लागि घोषित समझदारीमा असार 14का लागि घोषित स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सुनिश्चितता, निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण बनाउने, निर्वाचनको मर्यादा विपरीतका गतिविधि रोक्ने र माघ 7को समय सीमाभित्र प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन गराउनेको प्रतिबद्धता समावेश छन्। नेताहरूले औपचारिक हस्ताक्षर नगरेको भद्र सहमतिको अन्तर्वस्तुबारे तीन दलका नेताहरूले आज सदनलाई जानकारी गराउनेछन्। सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी नेता केपी ओली र प्रधानमन्त्रीका प्रत्याशी देउवाले आज पहिलो बैठकमा सम्बोधन गर्नुहुनेछ।
स्थानीय तहमा निर्वाचित हुन साथ कतिपय पदाधिकारीले सामाजिक सुरक्षा भत्ता बढाउने मनोमानी निर्णय गरेका छन्। यसले कानुनी प्रश्न खडा गरेको छ। सामाजिक सुरक्षा सङ्घीय सरकारको जिम्मेवारीमा पर्छ। हाल सरकारले बाँडिरहेको वृद्ध भत्ता सामाजिक सुरक्षाको एउटा पाटो हो। स्थानीय जनप्रतिनिधिले धमाधम त्यसैमा हात हालेका छन्। मन्त्रालय स्रोतले भन्यो, स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्न सक्छ, तर साधन स्रोतको आकलन नगरी मनोमानी कार्यक्रम घोषणा गर्न मिल्दैन। स्कुलको शुल्क तिर्न अभिभावकले दिएको रकम दुरुपयोग गरेर विद्यार्थी सिनेमा घर गए जस्तो भयो, कुनै हालतमा औचित्य पुष्टि हुन सक्दैन। संविधानले सङ्घीय, प्रादेशिक र स्थानीय सरकारका सीमाहरू प्रष्ट तोकिदिएको छ, तर त्यसको विपरीत हुने गरी स्थानीय सरकारका जनप्रतिनिधिले धमाधम मनोमानी निर्णय गर्न थालेका छन्। हाल स्थानीय तहको बजेटको आकार बढेको भनिए पनि यो रकम विकास निर्माण र सामाजिक विकासका लागि समेत हो। सशर्त अनुदानका लागि निकासा भएको रकम अन्यत्र खर्च गर्न मिल्दैन। आन्तरिक स्रोतका आधारमा घोषणा गरिए अनुसार सामाजिक सुरक्षा भत्ताको आकार बढाउने आर्थिक हैसियतमा कुनै पनि स्थानीय सरकार छैनन्। रुकुमको बाफीकोट गाउँपालिकाको बैठकले द्वन्द्वकालमा माओवादीले सञ्चालन गरेका जनसत्ताका लिखतलाई मान्यता दिने निर्णय गरेको छ। त्यति बेलाका रजिस्ट्रेसनका कारण स्थानीयले दुःख पाएको भन्दै त्यसलाई मान्यता दिन आवश्यक प्रक्रिया थाल्ने निर्णय बैठकले गरेको हो। हेटौँडा उपमहानगरपालिकाले भने सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याउने निर्णय गरेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ स्थानीय सरकारले सङ्घीय कानुन अनुसार निर्णय गर्नुपर्ने बताउनुहुन्छ। यसैबीच सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले शुक्रबार विज्ञप्ति निकाली शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवा सर्वसुलभ हुन नसकेको उल्लेख गर्दै त्यस्तो परिस्थितिमा ध्यान दिन जनप्रतिनिधिहरूलाई आग्रह गरेको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, कतिपय स्थानीय तहले स्थानीय विकास निर्माणका लागि उपलब्ध गराइएको अनुदानबाट सवारी साधन खरिद, महँगो भाडामा यातायातका साधनको प्रयोग, कर्मचारीको सुविधा वृद्धि र विलासी फर्निचर, भोज भतेर लगायतका अन्य फजुल खर्च भइरहेकोतर्फ ध्यानाकर्षण भएको जनाएको छ। यसले एकतर्फ सीमित स्रोत र साधनको प्रयोग लगानीमुखी भन्दा वितरणमुखी हुँदै जानेछ भने अर्कोतर्फ एउटा स्थानीय सरकारले गरेको निर्णयबाट अन्यत्र समेत प्रभाव पर्दै जाने र अन्ततोगत्वा नेपाल सरकार र स्थानीय तहले धान्नै नसक्ने गरी दीर्घकालीन दायित्व थपिँदै जान सक्ने निश्चित छ। मन्त्रालयले सामाजिक सुरक्षा भत्ता वृद्धि, महँगो गाडी खरिद, भोज भत्ते र फजुल खर्च लगायत सस्तो प्रचारबाजीको काम गरी जनताको आस्थाको धरोहरका रूपमा विकसित हुने स्थानीय तहप्रतिको वितृष्णा उत्पन्न हुने काम नगर्न नगराउन आग्रह गरेको छ। यो विषयमा नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव दिनेश थपलियासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
सर्वोच्च अदालतले भरतपुर महानगरपालिकाको मतगणना विवादमा निर्वाचन आयोगको निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले हिजो दुवै पक्षलाई छलफलका लागि झिकाउन आदेश दिँदै पुनः मतदान गराउने आयोगको निर्णय आगामी 28 गतेसम्म यथास्थितिमा राख्न आदेश दिएको हो। आयोगले शनिबार भरतपुर घटनामा 90वटा मतपत्र च्यातिएको भन्दै वडा नम्बर 19मा पुनः मतदानको मिति तोक्न मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको थियो। सर्वोच्चको आदेशसँगै आइतबारसम्म आयोगको निर्णय कार्यान्वयन हुने छैन। आयोगले एक सातासम्म अन्य आदेश पनि गर्न पाउने छैन। अधिवक्ता तुलसी पाण्डे सहित त्यही वडाका सदस्य उम्मेद्वार गुन्जमान विश्वकर्माले दायर गरेको रिटमाथिको बहसका क्रममा वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, लक्ष्मीबहादुर निराला, रामप्रसाद श्रेष्ठ, सतीश कृष्ण खरेल, लव मैनाली, रविनारायण खनाल सहित अधिवक्ताहरू टीकाराम भट्टराई, गोविन्द बन्दी, युवराज संग्रौला लगायतले भरतपुर घटनामा पुनः मतदानको बाटो अपनाउने हो भने देशैभर मतपत्र च्यात्ने प्रवृत्ति दोहोरिने भन्दै पुनः मतगणनाको आदेश माग गरेका थिए। उनीहरूले भरतपुर घटनामा मतगणना स्थल कब्जा नभएको र मतपत्र समेत नष्ट नभएको दावी गर्दै आयोगको निर्णय त्रुटिपूर्ण भएकाले खारेज हुनुपर्ने माग राखेका थिए।
इस्लामिक स्टेट IS सहितका लडाकु समूहलाई सहयोग गरेको र क्षेत्रीय तथा आपसी मतभेद बढाउने गतिविधि गरेको आरोप लगाउँदै 7 मुलुकले कतारसँगको कूटनैतिक सम्बन्ध विच्छेद गरेका छन्। साउदी अरेबिया, संयुक्त अरब Emirates, UAE, Bahrain, Libya, Yemen, Maldives र इजिप्टले कतारसँगको सम्बन्ध विच्छेद गरेका हुन्। कतारले भने यो निर्णय अनुचित रहेको र तथ्यमा आधारित नभएको प्रतिक्रिया दिएको छ। कतारसँग स्थल सीमा जोडिएको एक मात्रै मुलुक साउदी अरबले सीमा समेत बन्द गरेको छ। इजिप्टले हवाई तथा जल सम्बन्ध तोड्दै आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ। कोरिया स्थित कतारी राजदूतलाई 48 घण्टाभित्र देश छाड्न आदेश दिएको छ। युएईको विमान सेवा एयर अरेबिया, इमिरेट्स, इत्तिहाद र फ्लाई दुबई तथा साउदी अरेबियाको साउदियाले कतारका उडान रद्द गरेका छन्। साउदी अरेबिया, युएई र बहराइनले आफ्ना देशमा रहेका कतारी नागरिकलाई 2 साताभित्रमा देश छाड्न निर्देशन दिएका छन्। यी तीन देशले आफ्नो देशका नागरिकलाई कतारको भ्रमण गर्न समेत प्रतिबन्ध लगाएका छन्। आतंकवादलाई सघाएको भन्दै ती मुलुकले कतारसँगको कूटनैतिक सम्बन्ध विच्छेद गरेपछि स्थिति झनै खराब त हुने होइन भन्नेमा नेपाली कामदार चिन्तित देखिएका छन्। त्यहाँ कार्यरत एक नेपालीले भने, हाम्रो रोजगारीको भविष्य र दैनिकी जीवनी के हुन्छ, हामी त अन्यलमा छौँ। कतार नेपाली कामदारका लागि प्रमुख गन्तव्य हो। त्यहाँ झन्डै 4 लाख नेपाली निर्माण लगायत विभिन्न सेवामा कार्यरत छन्। वैदेशिक रोजगार विभागका अनुसार हालसम्म श्रम स्वीकृति लिएर 9 लाख नेपाली कामदार कतारमा कार्यरत छन्। 10 वर्षदेखि त्यहाँ कार्यरत तेह्रथुमका रकमदोज राईले भने, साउदीले कतार स्थित स्थल, जल र हवाई क्षेत्र नै बन्द गरेको छ। साउदीकै बाटो बन्द हुँदा धेरै असर पर्छ कि भन्ने जस्तो लाग्छ। कतारमा छिमेकी देशले गरेको कूटनैतिक विच्छेदबाट तत्काल आत्तिनुपर्ने अवस्था नरहेको कतारका लागि पूर्व राजदूत डाक्टर सूर्यनाथ मिश्रले बताउनुभयो।
यस्तै विश्व मानचित्रमा नेपालबाट पश्चिम क्षेत्रमा पर्ने खाडी मुलुकको बीचको तनाव पछिल्लो समय सतहमा आएको छ। साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स, लिबिया, यमन र इजिप्टले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेको घटनाले उनीहरू बीचको आन्तरिक तिक्तता बाहिर छचल्किएको हो। साउदी अरबले कतारलाई क्षेत्रीय र आपसी मतभेद बढाउने गतिविधि तथा आतंकवादी समूहलाई आर्थिक सहयोग गरेको आरोप लगाउँदै सम्बन्ध विच्छेद गर्दै सीमा समेत सिल गरेको छ। कतारको साउदी अरबसँग मात्र स्थल सीमा जोडिएको छ। साउदी अरबले अन्य मुलुकलाई पनि कतारसँग सम्बन्ध विच्छेद गर्न कूटनीतिक लबिङ तीव्र पारेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दिएका छन्। सन् 2022मा विश्वकप फुटबलको तयारी गरिरहेको कतारलाई हिजो अचानक Islamic State, Muslim Brotherhood, Al Qaeda लगायतका आतंककारी समूहलाई सहयोग गरेको आरोप लगाउँदै सम्बन्ध विच्छेद गरेको घोषणा गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आधा दशकदेखि अलपत्र थवाङ सडक अन्तर्गत सिरक्याङ भिरमा पर्ने चट्टान फोड्न नेपाली सेनाले काम थालेको छ।
रोल्पाको सुलीचौर हुँदै थवाङ पुग्ने सो सडकमा दुई सातादेखि सेनाको प्राविधिक टोली खटिएको छ। विस्फोटक पदार्थ पड्काएर चट्टान फोरिनेछ। चट्टान फोर्न रोल्पा स्थित सेनाको खड दलगणबाट प्राविधिक टोली खटिएको छ। विस्फोटक प्रयोग गरेर चट्टान फोर्नुपर्ने भएपछि कामको जिम्मा लिएका निर्माण व्यवसायीले वर्षौंदेखि काम रोक्दै आएका थिए।
संघीय संविधान अनुसार ऐनविहीन रहेका 6 आयोगका प्रस्तावित विधेयक सुझाव सहित छिट्टै संसदमा पेश गरिने भएको छ। सामाजिक न्याय तथा मानवाधिकार समितिले सबै आयोगका प्रस्तावित विधेयकको गृहकार्य पूरा गरी संसदमा पेश गर्न लागेको हो। संसदबाट सुझावसहित पारित भएपछि दलित, आदिवासी, जनजाति, मधेसी, थारू र मुस्लिम आयोगले पहिलो पटक कानून पाउनेछन्। मुस्लिम आयोग बाहेक अन्यको सैद्धान्तिक विषयवस्तु समितिमा अनुमोदन भइसकेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका तत्कालीन मन्त्री हितराज पाण्डेले सबै आयोगका विधेयक 2073 भदौ 25मा संसद सचिवालयमा दर्ता गराउनु भएको थियो।
कञ्चनपुरको दोधरी चाँदनी नाका हुँदै भारत लगिँदै गरिएका 8 युवतीको प्रहरीले उद्धार गरेको छ। भारत हुँदै वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक पठाउने भन्दै सीमा कटाइरहेको अवस्थामा सोमबार उनीहरूको उद्धार गरिएको हो। महेन्द्रनगरबाट मोटरसाइकलमा लैजाने क्रममा युवतीहरूलाई सीमा क्षेत्रबाट दुवैतर्फका स्थानीयको सहयोगमा उद्धार गरिएको इलाका प्रहरी कार्यालय दोधाराका इन्चार्ज प्रहरी निरीक्षक वीरदत्त पन्तले बताउनुभयो। उहाँका अनुसार मोटरसाइकलमा भारततिर लैजाने व्यक्तिले नै प्रहरीलाई खबर गरेपछि उद्धार गर्न सकिएको हो। उद्धार गरिएका युवतीहरू नवलपरासी, मकवानपुर, सर्लाही र सुनसरीका छन्। उनीहरूको उमेर 20 देखि 40 वर्षसम्म छ।
निर्वाचन पर्यवेक्षण अनुमतिका लागि तीव्र दबाव दिँदै आएका विदेशी समुदायलाई निर्वाचन आयोगले स्थानीय तहको दोस्रो चरण मतदान अवलोकन गर्न मात्र अनुमति दिएको छ। आयोगका सचिव गोपीनाथ मैनालीले काठमाडौँ स्थित विदेशी कूटनीतिज्ञका लागि मात्र यस्तो व्यवस्था मिलाइएको बताउनुभयो। विदेशीलाई पर्यवेक्षण नभई इलेक्सन डे भिजिटको मात्र अनुमति दिइएको उहाँले जानकारी दिनुभयो। कूटनीतिज्ञले निर्वाचन हेर्न चाहे तोकिएको स्थानका लागि मात्र अवलोकन अनुमति पाउनेछन्। मैनालीले भन्नुभयो, दोस्रो चरण निर्वाचन काठमाडौँ उपत्यका बाहिर छ, हेर्न चाहँदा स्वाभाविक रूपमा बाहिर जानै पर्ने भयो। उहाँहरूले निर्वाचन अवलोकन गर्न पाउने गरी चारवटै प्रदेशमा दुई दुई स्थान तोकिएको छ। दोस्रो चरणमा प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा असार 14 गते निर्वाचन तोकिएको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी गुरु योजनामा उल्लेख भएका कार्यक्रम सफल पार्न आवश्यक बजेटका लागि दातृ निकाय गुहारिने भएको छ। जेठ 4मा मन्त्री परिषदले पास गरेको चुरेको 20 वर्षे गुरु योजनामा उल्लेखित कार्यक्रम सम्पन्न गर्न 2.5 खर्ब रुपियाँभन्दा बढी बजेट आवश्यक पर्छ। सरकारले भने वार्षिक 1 खर्ब 93 करोड रुपियाँ मात्रै बजेट विनियोजन गरेको, वार्षिक 1 अर्ब 93 करोड रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ। सरकारी बजेटबाट मात्रै गुरु योजनाका कार्यक्रम अपेक्षित सफलता हासिल गर्न नसकिने भन्दै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले दातृ निकाय खोज्न थालेको हो। समितिका कार्यकारी सदस्य विदुर भारतीले कान्तिपुरसँग भन्नुभयो, चुरे संरक्षण र जीविकोपार्जनमा काम गर्न इच्छा भएको दातृ निकायको खोजीमा छौँ। दातृ निकायको सहयोग मार्फत गुरु योजनामा भएका कार्यक्रम कार्यान्वयनमा ल्याउनेछौँ।
ललितपुरमा यो मौसममा हैजाका बिरामी देखिएका छन्। स्थानीय सुभाष पोली क्लिनिकले एक व्यक्तिको दिशाको नमुना परीक्षण प्रतिवेदनमा हैजा देखिएको जनाएको छ। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर गुणनिधि शर्माले ती व्यक्तिको कल्चर प्रतिवेदनमा हैजा देखिएको बताउनुभयो। शर्माले भन्नुभयो, यो घटनासँग हामी हैजाबारे सचेत छौँ। निजी प्रयोगशालाको प्रतिवेदनलाई हामीले नमुना उपलब्ध नभएकाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला NPHL को माध्यमले पुनः प्रमाणित गर्न सकेनौँ। डाक्टर शर्माका अनुसार 1990 को महाभूकम्प यता राजधानीमा वर्षेनी हैजा देखिने गरेको छ। उपत्यकामा वर्षेनी करिब यसै समय हैजा देखिएर भदौसम्म संक्रमण रहन्छ। पानी वा खाद्य पदार्थमा संक्रमित व्यक्तिको दिशा मिसिँदा यसले गर्दा अन्य स्वस्थ व्यक्तिमा समेत सर्न सक्ने उल्लेख गर्दै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका डाक्टर शेरबहादुर पुनले खानपानमा थप सतर्कता, स्वच्छता अपनाउन आग्रह गर्नुभएको छ।
पोखराको फेवातालमा माछा र यसमा आश्रित बहुसंख्यक माझी समुदायको शरीरमा हानिकारक मात्रामा पारो मर्करी पाइएको छ। जर्नल अफ इन्भाइरोमेन्टल म्यानेजमेन्टमा प्रकाशित एक अध्ययन प्रतिवेदन अनुसार 15 जना माझीमध्ये 13 जनाको शरीरमा 0.58 पार्ट पर मिलियन ppm भन्दा बढी पारो पाइएको छ। यीमध्ये 8 जनामा 1.72 ppm सम्म पारो पाइएको छ। अध्ययन 25 देखि 62 वर्ष उमेरका व्यक्तिमाथि गरिएको थियो। जनस्वास्थ्य तथा वातावरण केन्द्र र इन्टरनेसनल पाप्स एलिमिनेसन नेटवर्क I-10 को सहकार्यमा नेपाल, भारत, बङ्गलादेश लगायत 15 राष्ट्रका 17 ठाउँमा सो अध्ययन गरिएको थियो। पारो मानव शरीरलाई नचाहिने वस्तु हो, त्यसैले यसको कुनै सुरक्षित स्तर हुँदैन। तालमा सहरी फोहोर, अस्पतालजन्य फोहोर, ढल, पारो आधारित कृषि मल र चिकित्सा सामग्रीको माध्यमले पारो पुगेको अध्ययनमा उल्लेख गरिएको छ।
स्थानीय तहको निर्वाचनमा कास्कीमा विभिन्न तह पदमा 734 जना उम्मेद्वारको जमानत जफत भएको छ। 370 पदमा चुनाव लडेका 1,0520 जना मध्ये सदर मतको 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको जमानत जफत भएको हो। कास्कीमा 786 जनाले मात्र जमानत जोगाउन सफल भएको क्षेत्रीय निर्वाचन कार्यालय पोखराले जनाएको छ। पोखरा लेखनाथ महानगरपालिकाको मेयर, उपमेयर र 33 वडाका पदाधिकारी गरी 167 पदमा 843 जनाको उम्मेदवारी परेको थियो। तीमध्ये 494 उम्मेद्वारको जमानत जफत भयो। 1,68,068 मतदाता रहेको पोखरा लेखनाथ महानगरपालिकामा 54.93% अर्थात् 1,25,932 जनाले मतदान गरे। त्यसमध्ये मेयरमा 1,13,243 मत सदर भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले व्यापारीलाई जानकारी दिएर अनुगमन गर्ने तयारी गरेको छ। विभागले मंगलबार आजदेखि छुट्टा छुट्टै 6 टोली बनाएर अनुगमन गर्ने तयारी गरेको हो। टोलीले अत्यावश्यक मानिने दुग्ध तथा खानेपानी, माछा मासु पसल तथा बधशाला, औषधि, फार्मेसी तथा स्वास्थ्य क्लिनिक, होटल, मिठाई तथा खाद्य पेट्रोलियम पदार्थ, ग्यास तथा निर्माण सामग्री र यातायात क्षेत्रमा अनुगमन गर्नेछ। छड्के अनुगमन हुनुपर्नेमा व्यापारीलाई जानकारी दिएर गर्ने लागि प्रतिफल शून्य हुने विभागीय अधिकारीहरू बताउँछन्। विभागका ती अधिकारीले भने जानकारी दिएर अनुगमन गर्नुको अर्थ छैन, अनुगमन टोली पुग्नु अघि नै व्यापारीहरू कैफियतहरू लुकाउँछन्। अनुगमन गर्नु अर्थहीन छ। व्यापारीले अनुगमन पूर्व जानकारी हुनुपर्ने माग गर्दै आएका थिए। अनुगमनका क्रममा जानकारी नदिएको भन्दै विरोध समेत गरेका थिए।
सरकारी अधिकारी तथा व्यवसायी संस्थाका अगुवाहरूले नेपाल भारत सीमाको पशुपतिनगर फाटक क्षेत्रमा भन्सार र अध्यागमन कार्यालय स्थापनाका लागि भारत सरकारलाई आग्रह गरेका छन्। उनीहरूले काकडभिट्टा पानी ट्याङ्की नाकाले मात्रै व्यापारको प्रवाह थेक्न मुस्किल पर्ने भएकाले थप भन्सार अध्यागमन कार्यालय खोल्न भनेका हुन्। अधिकारीका अनुसार यसप्रति भारत सकारात्मक देखिएको छ। भविष्यमा व्यापारको आदान प्रदान बढ्दै जाने सम्भावना रहेकाले पानी ट्याङ्की काकडभिट्टा नाकाले मात्रै थेक्न नसक्ने उनीहरूको भनाइ छ।
मुलुकमा करिब 98% वयस्कको बैंक खाता रहेको सरकारी तथ्याङ्कले देखाएको छ। अझै पनि अधिकांश ग्रामीण भेगमा वित्तीय पहुँच बैंकिङ सेवा पुर्याउन नसकिएको आरोप लागिरहेको समयमा सरकारको यस्तो तथ्याङ्क बाहिर आएको हो। गत आइतबार सार्वजनिक आर्थिक वर्ष 2073-74 को आर्थिक सर्वेक्षणमा प्रति 1000 वयस्क जनसङ्ख्यामा 983 जनाको बैंक खाता रहेको उल्लेख छ। यो करिब 98.3% हुन आउँछ। यसको अर्थ वयस्क जनसङ्ख्याको 98%कै बैंक खाता छ भन्ने नभएको सरकारी अधिकारीहरू बताउँछन्। हालै एक व्यक्तिले एकभन्दा बढी खाता खोल्न सक्छन् र खोलेका पनि छन्। यसकै कारण बैंक खाताको संख्या बढी भएको अर्थ मन्त्रालयको भनाइ छ। यसरी खुलेका बैंक खातालाई वयस्कको संख्यासँग अनुपात निकाल्दा करिब 98%को बैंक खाता रहेको देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा एक कारखानाका कामदारले कामबाट निकालिएको रिसमा 5 सहकर्मीको गोलीहानी हत्या गरेका छन्। बन्दुक र चक्कुसहित फ्लोरिडाको ओर्ल्यान्डो कार्यस्थल पुगेका उनले गोली प्रहार गरेका थिए। पूर्व अमेरिकी सेना रहेका उनलाई गत अप्रिल महिनामा कामबाट निकालिएको थियो। सेनाबाट निवृत्त भएपछि विभिन्न अपराधमा संलग्न रहेको पाइएको छ। गत वर्ष ओर्ल्यान्डोको एक रात्रि क्लबमा गोली प्रहार हुँदा 49 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत बङ्गलादेश र अस्ट्रेलिया बीचको खेल वर्षाले अवरुद्ध भएको छ। 183 रनको चुनौती पाएको अस्ट्रेलियाले 16 ओभर खेल्दा भारी वर्षा भएर खेल रोकिएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। वर्षा हुनुअघि कंगारू टोलीले एक विकेट गुमाएर 83 रन जोडेको थियो। यसअघि लन्डन स्थित करिङटन क्रिकेट स्टेडियममा टस जितेको बङ्गलादेश 44.3 ओभरमा 182 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा मिचेल स्टार्कले 4 तथा एडम जाम्पाले 2 विकेट हात पारे। बङ्गलादेशका तामिम इकबालले 95 र सबिक अल हसनले 29 रन जोडे। उसका अन्य ब्याट्सम्यानको प्रदर्शन उल्लेखनीय रहेन। पछिल्लो नतिजाले बङ्गलादेशको अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा न्युजिल्यान्डसँग अङ्क बाँडेको अस्ट्रेलियालाई पछिल्लो बराबरीले थप दबाव बढेको छ। सेमी फाइनल प्रवेशका लागि उसले अन्तिम खेलमा घरेलु टोली इङ्ल्यान्डलाई हराएर बङ्गलादेश र न्युजिल्यान्ड बीचको नतिजा कुर्नुपर्नेछ। यद्यपि आजको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई हराए अस्ट्रेलियाको सेमी फाइनल प्रवेशको सम्भावना केही सहज बन्नेछ।
फिफाले हिजो सन् 2022 को विश्वकप आयोजक मुलुक कतारसँग नियमित सम्पर्कमा रहेको जनाएको छ। तर उसले खाडी मुलुकको पछिल्लो कूटनीतिक हैसियतबारे चाहिँ टिप्पणी गरेको छैन। सोमबारै साउदी अरेबिया, इजिप्ट, युएई र अन्य मुलुकले कतारसँगको कूटनीतिक सम्बन्ध विच्छेद गरेका छन्। उनीहरूले कतारमाथि आतंकवादलाई सघाउँदै खाडी जगतका शक्तिशाली राज्यहरूमा द्वन्द्व मचाएको आरोप लगाएका छन्। फिफाले एक इमेल मार्फत वक्तव्य जारी गर्दै फिफा विश्वकप 2022 को सन्दर्भमा स्थानीय आयोजक कमिटिसँग नियमित सम्पर्कमा रहेको उल्लेख गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रमा दिउँसो पानी पर्ने महाशाखाले जनाएको छ। केही बेरअघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भए भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी स्थानीय निकायका जनप्रतिनिधिले गरेको मनोमानी निर्णय सम्बन्धमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।